सरकारमा जानु हुँदाखेरि अलिकति सचेत भइदिनु होला।
यो कुरै अहिले छैन, चिन्तै नगर्नुहोस् अहिले।
होइन, अब अब यसमा हो, त्यसले गर्दाखेरि अब एकदमै हाम्रो चाहिँ शुभकामना छ, साथ सहयोग
सबै बुझेको छ। हस् हस् हस्
हामी भोलि आउँछौँ सर।
सधैँ रहन्छ।
हस् हस्।
प्रवासबाट सब।
राज्य निर्मम हुन्छ, राज्य एकदमै निर्मम हुन्छ। सके जति न्याक्न खोज्छ उसले, सके जति आफ्नो बल प्रयोग गर्न खोज्छ। राज्य भनेको शक्ति हो, शक्तिले सकेसम्म आफूले न्याक्न खोज्छ, तर त्यसलाई चाहिँ होइन है तिमीले यसो गर्न पाउँदैनौ भनेर भन्ने चाहिँ न्यायालय हो।
आमा भेट्नुभयो है रवि दाईलाई?
भेटेँ बाबु, भेटेँ।
के भन्नुभयो रवि दाईलाई?
अब के भन्ने, अब म ढुक्कै छु, नडराउनु नरुनुहोस् भने त्यही भन्ने।
एकदम आमा त बहुत लाग्नु भएको थियो रवि दाई। आज फाइनल न्यायको जित भयो नि त, सत्यको जित भयो होइन?
हजुर, सत्यको जित होस् भनेर आँटेको थियो, आँटेको काम पुरा भयो।
हो, आज भेट्नु पनि भयो,
भेट्न त उहाँ पनि चार फेरि।
रवि दाईलाई भेटेर के भन्नुभयो आमा?
हजुर,
आशीर्वाद दिनुभयो।
रवि दाईलाई भेट्नुभयो होइन, के भन्नुभयो, के आशिष दिनुभयो?
भेटेँ। मैले त अब मैले त के आशिष दिने नि, आँटेको कुरा सबै थोक पुगोस्, दुःख नदिउन् कसैले, राम्रो होस्।
आमा केही पिर नगर्नु, दाइ निस्किसक्नुभयो, अब शत्रुहरूका दिन गन्ती सुरु भए।
हजुर हजुर,
अब यो
शत्रुका दिन तल गए, हाम्रा दिन माथि आए, त्यही भन्छु म।
हो
एकदमै। अब दाइसँग भेट पनि भयो होइन, छोरा जस्तै मानेर तपाईँले आशीर्वाद पनि दिनुभयो होइन।
भेट भयो। होइन, मेरो छोरा, मैले त ल सुन्नुको त मेरो एउटा छोरा छ, दुईवटा छोरा भयो भने चाहिँ बाबु मैले
हो, आमा नरुनु नरुनु,
नरुनु आमा नरुनु।
मलाई पनि छोरा बनाउनुहोस्।
आउने मेरो छोरा हो।
बिचरा धेरै कति धेरै पिर गर्नु भएको छ कि उहाँले
पहिल्यैदेखि लागेको क्या त्यो त्यस्तो घाम गर्मी समय थियो नि त दाइ जाँदाखेरि, त्यस्तो घाममा हिँडिराख्नु भएको।
उहाँ चाहिँ डे वानदेखि नै यहाँ रवि दाईको अभियानमा लाग्नु भएको छ क्या। हामी त्यो दृश्य पनि देखाएको थियौँ, त्यो झन्डा हिँडालेर है आमा, झन्डा लिएर।
हजुर,
पिर नगर्नु, अब पिर नगर्नु, अब जति दुःख थियो भयो होइन, अब दिए दिए, अब होइन सबभन्दा सक्ने नै शत्रु नै लाग्यो क्या होइन।
दुःख दिए, दुःख दिए, दुःख दिए, शत्रुलाई लागेका हुन्।
अनि अब ती शत्रुका
हराउन बिराउन होइन शत्रु लागेका हुन्।
अब दिनगन्ती सुरु हुन्छन्, पिर नगर्नु।
बाटो हिँड्दै हिँड्दै त्यसै छोपेर छोपेर दुःख दिएका हुन्।
हजुर।
त्यही पिर
आशीर्वाद के दिनुभयो रवि दाईलाई?
मैले आशीर्वाद, अब यस्तो नहोस्, तिमीले आँटेको कुरा पुरा होस्, तिम्रो इच्छा पुरा होस्।
प्रधानमन्त्री बनोस् भनेर भन्नुभयो कि नै?
प्रधानमन्त्री भन्नु, अब प्रधानमन्त्री त मनले भनिसकेर आउँदैन नि जति।
भन्नुहोस्।
ल आमा अहिले हाँस्नुभयो, ल हाँस्नुभयो आमा,
ल हुन्छ, अब हाँस्नुभयो, अब नरुनुहोस् है आमा, नरुनुहोस्
ल अब आमा खुसी हुनुहुन्छ, अब आमा
अब नरुनुहोस्।
नरुनुहोस्
ल
रुनुहुन्न
नरुनुहोस् त।
ल।
है।
माननीयज्यू, अब संसद पद रवि लामिछानेलाई निलम्बन गर्दै गर्दा यो चाहिँ भएन, अलिकति बलमिच्याइ भयो भनेर तपाईँले विरोध गर्नुभएको थियो। अब के हुन्छ भन्नुहोस् त? धरौटीको प्रक्रियाहरू यसरी खुल्दै गयो भने यो मुद्दा किनारा लाग्न त समय लाग्छ, तर उहाँको सांसद पदको विषय के रहन्छ?
अब उहाँको संसद पदको विषयमा एकचोटि अब निलम्बनको पत्र आइसकेको छ। अब अन्य 4 जिल्लामा पनि यो मुद्दाहरू चलि नै रहेको छ। हामी त्यो सबैको प्रक्रियाहरू हामी हेर्छौँ, सबै काम कारबाही सकियोस्,
सबै ठाउँको काम कारबाही सकियोस् पहिला होइन।
जस्तो यो सबै ठाउँबाट खुल्नुपर्छ, बाटो खुल्नुपर्छ कि के हुन्छ?
त्यस पछाडिबाट त्यो प्रक्रियाको विरुद्धमा जान्छ।
जस्तो तपाईँहरूले एकचोटि होइन अदालतको ढोका पनि ढकढकाउँछौँ, किनभने एकजना मान्य त अहिले पनि भ्रष्टाचार मुद्दा को चाहिँ ठहर हुँदाहुँदै पनि संसदमै हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँ त बल्ल आरोपित मात्रै हो, त्यो कारणले खुल्नुपर्छ भनेर तपाईँहरू केसमा पनि लड्ने तयारीमा हुनुहुन्थ्यो कि यही अब कास्कीको निर्णयपछि तपाईँहरू अदालत जानुहुन्छ?
हेर्नुहोस्, अब यसमा मेरो कमेन्ट चाहिँ के छ भने आज पनि एकदम सुझबुझसहित यो जे नजिर राज्यले बसाइरहेको छ यो गलत नजिर हो। यसरी अभियोजन गर्ने अनि मन नपरेको मान्छेलाई मुद्दा लगाएर अब यो कुन कुन मुद्दाहरू लगाइसके पछाडि चाहिँ तुरन्त निलम्बन हुने प्रावधान कहाँ कहाँ छ भनेर खोजी खोजी हेरेर आफू सत्ता पक्षमा भएको बेलामा प्रतिपक्षका नेताहरूलाई चाहिँ जो न्याक्ने प्रवृत्ति अथवा त्यो खालको नजिर स्थापित गर्न खोजिरहेको छ, यसले हाम्रो नेपालको राजनीतिक भविष्यलाई सही ठाउँमा पुर्याउँदैन। हेर्नुहोस्, त्यो गलत हो। राज्यले जे प्रयास गरे।
छ, जो शक्ति आर्जनको प्रयास गरेको छ, यो गलत हो। यसलाई सच्याइनुपर्छ, यो सच्चिनुपर्छ। राज्यले यसलाई ध्यान पुऱ्याओस्, किनभने राजनीति भनेको त चक्र हो होइन। सत्तापक्ष प्रतिपक्ष भनेको राजनीतिमा आइसकेपछि गौण कुरा हो। जो सत्तापक्षमा आउँछ उसले चाहिँ प्रतिपक्षलाई न्याक्ने खालको प्रवृत्ति, यो खालको राजनीतिक संस्कार नेपालमा स्थापित हुनु राम्रो होइन। अब हजुरबाहरूलाई हामी नातिनी नाति नातिना पुस्ताहरूले सिकाउनु पर्ने अवस्था भएको छ, यो गलत हो भनेर भन्नुपर्ने अवस्था आएको छ। उहाँहरूले चाहिँ नि एउटा सुसज्जित राजनीतिक संस्कार स्थापित गरिदिन पर्यो। बाँकी कुरा त बहसका कुरा हुन् नि, हामीले बहस गर्न पाउँछौँ नि, बहस गरेर उहाँहरू सही हुँदाखेरि ल ठिक छ भनौँला, अब उहाँहरू गलत नहुँदाखेरि चाहिँ नि ठिक छ भनौँला
हजुर हजुर, ओके ओके
है।
धन्यवाद।
ओके। अब अर्को एउटा
बाँकी सम्पत्ति शुद्धिकरण
हुन्छ हुन्छ हुन्छ,
हुन्छ।
र सङ्गठित अपराधको बारेमा नि भनिदिनु न।
होइन, मैले अब मुद्दाको बारेमा त केही भन्न मिल्दैन हजुर। जे थुन्सेको आदेश भयो त्यतिमा मात्रै हो। अब अदालतको थुन्सेको आदेश आएको छ, हामी खुसी छौँ आजको लागि। अन्य प्रक्रियाहरूमा हामीले हस्तक्षेप गरेर, हामीले कमेन्टहरू गरेर प्रभावित पार्न हुँदैन।
जस्तो सोभिताजी, यो मुद्दा त लामो समयसम्म लम्बिने सङ्केत छ, किनभने यो छोटो समयका लागि लगाइएको अभियोग पनि हो जस्तो लाग्दैन, किनकि यो पटक पटक ठाउँ ठाउँमा तपाईँहरूमाथि चाहिँ मुद्दा छ। यो लामो समय जाँदाखेरि रविजीलाई लामै समयसम्म संसद पद निलम्बनमा रहन्छ कि भन्ने प्रश्न रह्यो कि यसको जवाब चाहिँ अलिकति तपाईँबाटै चाहन्छन् कि तपाईँ त लामो समयदेखि बहस गरेर आउनुभएको अधिवक्ता पनि हुनुहुन्छ।
यी सबै प्रक्रियाहरूमा प्रश्न उठ्छन्। सरकारले संसद नचलाएर यो प्रश्नबाट भाग्न खोजिरहेको छ। छिटोभन्दा छिटो संसद चलाइदियोस्, हाम्रो अपेक्षा छ। एकदमै प्रक्रियागत कामहरू चाहिँ नि काम गर्नलाई सरकारले नरोकिदियोस्। अहिले जसरी संसदलाई चाहिँ नि आम नेपाली जनताको आवाज बोल्ने थलो हो, त्यसलाई बन्धक बनाएर राखिदिएको छ, त्यसलाई तालचा लगाइदिएर राखिदिएको छ, त्यो काम सरकारले नगरोस्। ढिलो चाँडो न्यायको पक्षमा फैसला हुन्छ। तर यसरी एउटा नेपालीले चाहिँ भोलि न्याय पाउँछ भनेर दुःख दिइरहने दिइरहने 50 वर्ष पछाडि नेपाली जनताले न्याय पाउँछ भनेर त्यो न्यायको क्षतिपूर्ति हुन्छ। त्यो एउटा चाहिँ नि हाम्रो इलामको एकजना दाई हुनुहुन्थ्यो नि, कति वर्ष भारतमा उहाँ चाहिँ जेलमा बसेर आउनुभयो। उहाँले अन्तिममा त उहाँले न्याय पाउनुभयो, तर त्यो जीवनको उर्वर जुन समय थियो उहाँले जेलमा काट्नु पर्यो, त्यो न्याय हो।
के गयो
त्यसै कारणले हाम्रा पनि हाम्रो प्रणालीमा पनि धेरै त्रुटिहरू छन्। नेपाली जनताले दुःख पाउनु हुँदैन। हिजो पनि लालबहादुर विश्वकर्मालाई त्यसरी त्यो हिजो पनि उहाँलाई पनि यसै गरी हिरासतमा बस्नु परेको अवस्था थियो।
तपाईँकै हातबाट न्याय मिलेको इतिहास छ।
भनेपछि यस्तो केसहरू धेरै छ हेर्नुहोस् होइन। रवि लामिछाने, लालबहादुर विक एउटा प्रतिनिधि पात्र मात्रै हुन्। त्यसैले धेरै कामहरू हामीले गर्नुपर्नेछ। यहाँ भ्रष्टाचार गर्नेहरू, यहाँ चाहिँ पैसा खाएर हिँड्ने, यहाँ ठगी गर्ने मान्छेहरूको चाहिँ नि राज्य आफैले संरक्षण दिइरहेको छ। मैले धेरै भन्नु परेन, समाचार पत्रहरूमा हेरेर तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। तर न्यायमा सघाउँछु म, न्याय प्रणालीमा एकदमै चाहिएको बेला उपस्थित हुन्छु, अनुसन्धान गर, म मेरो गल्ती रहेछ भने म सजाय भोग्छु भनेर भन्ने मान्छेलाई पनि जबरजस्ती न्याक्न जो सरकारले प्रयत्न गर्छ, यो चाहिँ सरकारले आफ्नो शक्ति बलमिच्याइ हो सरकारको चाहिँ।
जस्तो नि सोभिताजी, तपाईँहरू जस्तो एउटा युवाहरू राजनीतिमा आउनु भएको छ, होमिनु भएको छ, यो देशलाई देशको मुहारै परिवर्तन गरौँ भन्ने हिसाबले, तर पुराना दलका नेताहरू अथवा पुराना दलले तपाईँहरूलाई माथि आउन दिइरहेको छैन, राज्य सञ्चालन गर्ने भूमिका त्यो ठाउँमा पुग्दै नपुग्नु अथवा पुग्नै दिँदैन, पुगे पनि खुट्टा तानिरहेको छ होइन। यो अवस्थामा राजनीति गर्न यो देशमा कतिको सम्भव भइरहेको छ अथवा यो राजनीति छाडिदिउँ कि भन्ने यस्तो मनमा त्यस्तो फिल आइरहेको छैन छ कि छैन? किनभने पछिल्लो घटना रवि लामिछानेको पनि हेर्न सकिन्छ।
जे प्रश्न यहाँले गर्नुभयो एकदम उचित प्रश्न हो। धेरै नेपाली युवाहरूलाई चाहिँ हतोत्साही बनाउने प्रश्न हो यो। किनभने जे सरकारले अहिले काम गरिरहेको छ यसले हेर्दाखेरि त नेपालमा के बस्ने, नेपालमा त यसो गर्दो रहेछ, यहाँ झुटो अभियोजन गरिदिँदो रहेछ, झुटो मुद्दा लगाएर जेलमा थुनिदिँदो रहेछ, के बस्ने यहाँ भनेर धेरै युवाहरूले हामीलाई पनि मेसेजहरू पठाउनुहुन्छ।
हजुर,
तर म के भन्न चाहन्छु भनेदेखि यो जुन सरकारले बलमिच्याइ गरेको छ यसलाई सुधार गर्ने भनेको पनि नेपाली जनताले नै हो। त्यसैले जति बेलामा आफ्नो विवेक प्रयोग गर्न पाउँछ नेपाली जनताले, आफ्नो चाहिँ विवेक प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्न पाउँछ, त्यति बेलामा चाहिँ सही पात्र छानिदिनु पर्यो। सही पात्र छानियो भने मात्रै आफूले चाहेको खालको चाहिँ ऐन कानुनहरू बन्छ, आफूले चाहेको त खालको नेताहरू अगाडि बढ्छन्। त्यसैले अब हाम्रो अहिलेको लोकतन्त्रमा पनि नेपाली जनताले इलेक्सनको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने किसिमको लोकतन्त्र हो नि त। प्रतिनिधि छान्दाखेरि सही छान्नु पर्यो नेपाली जनताले, सबै कुरा सच्चिन्छ, सच्चिँदै जान्छ। एउटा यो गएको इलेक्सन चाहिँ नेपाली जनताको लागि एउटा ट्रायल के होला भन्ने पनि थियो। हामी एकदम इमान्दार प्रयास गरिरहेका छौँ। मेरो विचारले अबको एउटा वा दुईटा इलेक्सन हुँदासम्ममा धेरै कुरा कोर्स करेक्सन भइसक्छ। त्यतिखेरसम्म हामीले हिम्मत हार्नु हुँदैन। हरेक एक नेपालीले आफू इमान्दार कर्म गर्न छोड्नु हुँदैन, किनभने नेताले मात्रै देश बनाउने होइन, एउटा नागरिकको पनि जिम्मेवारी हुन्छ। नेताले आफ्नो काम गर्न पर्यो, नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, देश बन्छ। मैले यति नै राखेँ है।
ल हस् हस्।
ल।